नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई इन्स्टिट्युट अफ डाइरेक्ट सेलिङ नेपालको यो टक विथ लिभिङ लेजेन्ड्स सोमा। म अनिकेत ठाकुर तपाईँ सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु आजको यो फिफ्थ एपिसोडमा। र आजको एक एपिसोड एकदमै एक्साइटिङ हुनेछ र एकदमै इन्टेलेक्चुअल हुनेछ, किनकि आज हामी बिच जो गेस्ट स्पिकर हुनुहुन्छ उहाँ एकदमै इन्सपाइरिङ हुनुहुन्छ, एकदमै इन्टेलेक्चुअल व्यक्ति हुनुहुन्छ। That's why हामी यो सेसनलाई जति छिटो हुन्छ त्यति छिटो स्टार्टअप गरौँ र आज हामी जुन गेस्ट स्पिकर हामी बिचमा हुनुहुन्छ उहाँको एउटा सानो प्रोफाइल भिडियो हेरौँ। सो दर्शकवृन्द, तपाईँहरूले हाम्रो गेस्ट स्पिकर सरको प्रोफाइल भिडियो हेरिसक्नु भएको छ। अब म उहाँलाई ढिलो नगरिकन welcome गर्न चाहन्छु र welcome गर्नुभन्दा अगाडि म तपाईँलाई केही कुरा उहाँको बारेमा बताइदिउँ। उहाँ एकदमै इन्सपिरेसन हुनुहुन्छ, लाखौँ युवाको धड्कन हुनुहुन्छ। उहाँले धेरै जसो व्यक्तिहरूलाई आफ्नो ज्ञानको बानीले, आफ्नो के भन्छ सिपले गर्दा धेरैजनालाई इन्सपायर गरिसक्नु भएको छ, धेरैजनालाई मोटिभेट गरिसक्नु भएको छ। उहाँ एउटा सफल ट्रेनर पनि हुनुहुन्छ र उहाँले एउटा आफ्नो किताब पनि निकालिसक्नु भएको छ, सफलताको ब्लु प्रिन्ट नामक। र हामी धेरै कुराहरू उहाँकै मुखबाट सुन्नेछौँ र आजको यो जुन सेसन हुनेछ एकदमै सक्सेसको एउटा फुल अन प्याकेज हुनेछ। सो my dear friend, यो सेसनलाई अन्तिमसम्म अवश्य हेरिदिनु होला र अब हामी ढिलो नगरिकन उहाँलाई welcome गर्न गइरहेको छु। So let's welcome our motivational speaker, successful trainer, business coach Mister Santosh Lamaji. स्वागत छ सर तपाईँलाई आजको यो सेसनमा सर, स्वागत।
नमस्कार। सर्वप्रथम अनिकेत सरलाई, यहाँले मलाई जुन एउटा लायकको व्यक्तित्व सम्झेर मलाई हजुरको आइडिएस यानि कि Institute of Direct Selling YouTube च्यानलमा तपाईँले मलाई इन्भाइट गर्नुभएको छ। म अत्यन्तै खुसी छु, अत्यन्तै खुसी छु र यहाँको कामलाई देखेर पनि म एकदमै इन्सपायर भइरहेको छु, ताकि यहाँले Institute of Direct Selling YouTube मार्फत चाहिँ तपाईँले डाइरेक्ट सेलिङ बिजनेसमा लाग्नुभएका सम्पूर्ण लिडरहरूको लागि एउटा अत्यन्तै राम्रो र अत्यन्तै राम्रो एजुकेसन तपाईँले दिइरहनु भएको छ र भर्खरै स्टार्ट गर्नुभएका लिडरहरूको लागि पनि तपाईँले अत्यन्तै राम्रो ढङ्गबाट कसरी अगाडि बढ्न सकिन्छ, यो इन्डस्ट्रीमा के कस्ता कुराहरूले हामी अगाडि बढ्न सक्छौँ, के कस्ता कुराहरूको आवश्यक हुन्छ, कस्ता स्किलहरूको आवश्यक हुन्छ, कस्तो ट्रेनिङहरूको आवश्यक हुन्छ भन्ने कुराहरू तपाईँले दिइराख्नु भएको छ। यो देखेर पनि म अत्यन्तै लाभान्वित पनि छु र खुसी पनि छु र यहाँप्रति म धेरै धेरै कृतज्ञ पनि छु, जुन यति कलिलो उमेरमै, यति सानो उमेरमै तपाईँले यति धेरै राम्रो काम गरिरहनु भएको छ। त्यस कारणले तपाईँ पनि हरेक युवा वर्गको एउटा आइकन भएर चाहिँ आउनुभएको छ। त्यसैले यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन विकली बेसिसमा तपाईँले जुन काम तपाईँले आइडिएस यानि कि Institute of Direct Selling YouTube मार्फत तपाईँले विभिन्न क्षेत्रमा रहेर इन्सपायर गरिरहनु भएका, मोटिभेट गरिरहनु भएका एउटा ट्रेनर, मोटिभेसन स्पिकर, राइटरहरूलाई बोलाएर पनि जुन खालको काम तपाईँले गरिरहनु भएको छ, यो पनि अत्यन्तै सराहनीय छ। र फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, जुन हिसाबले मलाई तपाईँले पनि तपाईँको आफ्नो च्यानलमा जुन हिसाबले मलाई बोलाउनु भएको छ, यो पनि अत्यन्तै खुसीको कुरा हो र यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके सर, ओके, धन्यवाद सर, धन्यवाद। र साथसाथै सर हाम्रो यो के भन्छ टक विथ लिभिङ लेजेन्ड सोको एउटा परम्परा रहेको छ, कुनै पनि गेस्ट स्पिकर आउनुहुन्छ भनेपछि उहाँको इन्ट्रोडक्सनबाट चाहिँ हामी सुरुवात गर्ने गरेको छौँ यो कार्यक्रमको। सो म हजुरको पनि एउटा छोटो मिठो इन्ट्रोडक्सन गरिदिनु हुनको लागि।
Why not? Definitely sir. अघि नै पनि जुन प्रोफाइल भिडियो यहाँहरूले हेर्नुभयो, त्यही प्रोफाइल भिडियोले पनि पक्कै पनि तपाईँले मेरो बारेमा केही सामान्य जानकारी त प्राप्त गरिसक्नु भएको छ। तैपनि म आफूले पनि केही मेरो बारेमा म भन्न चाहन्छु। म मेरै नामबाट भन्न चाहन्छु, myself Santosh Lama, by profession I am a trainer, motivational speaker and author. हालसालै मैले सफलताको ब्लुप्रिन्ट पुस्तक मैले प्रकाशनमा ल्याएको छु। गत 6-7 महिनाको पिरियडमा पनि यो सफलताको ब्लुप्रिन्ट पुस्तकले आफ्नो फर्स्ट एडिसन चाहिँ पुरा गरेर अब सेकेन्ड एडिसनमा जाँदैछ। र ट्रेनिङ इन्डस्ट्रीमा चाहिँ विगत 5-6 वर्षको मेरो एक्सपिरियन्स छ, जुन 5-6 वर्षको एक्सपिरियन्समा मैले आफ्नो चाहिँ ट्रेनिङ इन्डस्ट्री करियरमा काम गरिरहेको छु। र यो ट्रेनिङ इन्डस्ट्रीमा चाहिँ विशेष गरी मैले मोटिभेसन, लिडरसिप, बिजनेस स्किल, सेल्स सम्बन्धी कुराहरू मैले सिकाउँदै आइरहेको छु। र तपाईँको च्यानलमा म आउन पनि किन इच्छुक भयो भने मेरो आफ्नो करियरको जर्नी स्टार्ट पनि मेरो डाइरेक्ट सेलिङ बिजनेसबाटै भएको हो। र डाइरेक्ट सेलिङ बिजनेसलाई म के हिसाबले पनि म एकदमै राम्रो मान्छु भने डाइरेक्ट सेलिङ बिजनेस एउटा not only business मात्रै होइन, यहाँ हामीले धेरै सिक्न सक्छौँ र यहाँबाट सबभन्दा ठुलो कुरा भनेको हामीले लाइफ स्किल सिक्न सक्छौँ। त्यस कारणले मेरो आफ्नो करियरको चाहिँ एउटा जर्नी पनि यो डाइरेक्ट सेलिङ बिजनेसबाटै भएको कारणले गर्दा म डाइरेक्ट सेलिङ बिजनेसलाई पनि अत्यन्तै माया गर्छु, अत्यन्तै म राम्रो पनि ठान्छु। हुन त कुनै पनि व्यापार व्यवसायको राम्रो पक्ष र नराम्रो पक्ष पक्कै पनि हुन्छ, ट्रेडिसनल बिजनेसको पनि हुन्छ र डाइरेक्ट सेलिङ बिजनेसको पनि छ। तर डाइरेक्ट सेलिङ बिजनेसको सबभन्दा राम्रो पाटो भनेको यसको एजुकेसन छ, यसको लाइफ स्किल छ, यसको एउटा कल्चर छ, यसको एउटा सिस्टम छ। त्यस कारणले अघि नै मैले पनि भनिसकेँ, मेरो आफ्नो जर्नी पनि डाइरेक्ट सेलिङ बिजनेसबाटै भएको कारणले गर्दाखेरि डाइरेक्ट सेलिङ बिजनेस एउटा बिजनेस मात्र नभएर एउटा लाइफ स्किल सिकाउने, एउटा कल्चर सिकाउने, एउटा सिस्टम सिकाउने बिजनेस हो। र त्यसै मार्फत म अहिले आफ्नो जुन स्ट्यान्डमा म अहिले चाहिँ काम गरिरहेको छु, एउटा then direct selling बिजनेसको पनि then हो। र पछिल्लो समय मैले ट्रेनिङ बिजनेसलाई मात्रै मैले चाहिँ सम्हालेर म आज अगाडि बढिरहेको छु। सम्भवतः यति भनिसके पछाडि मेरो बारेमा तपाईँले धेरै थोर जानकारी प्राप्त गरिसक्नुभयो। Thank you sir.
Okay, thank you sir, thank you so much तपाईँको इन्ट्रोडक्सनको लागि। र मैले पनि बुझेअनुसार तपाईँ डाइरेक्ट सेलिङबाट सुरुवात जब गर्नुभएको थियो एकदमै राम्रो प्रोग्रेस गर्नुभएको छ र त्यहाँबाट सिकेको कुरालाई युटिलाइज गरेर आज तपाईँ एउटा सफल स्पिकरको रूपमा आउनुभएको छ सर, एकदमै खुसी लाग्यो सर। र अब म क्वेसनकी अगाडि क्रममा यदि बढ्न चाहेँ भनेपछि सर, तपाईँ यो इन्डस्ट्रीमा अहिले जुन हुनुहुन्छ एउटा ट्रेनिङ इन्डस्ट्रीमा, यो इन्डस्ट्रीमा त तपाईँलाई कसरी एउटा इच्छुक हुनुभयो कि म अब यो ट्रेनिङ इन्डस्ट्रीमै जान्छु र एज अ ट्रेनरको रूपमा भएर म हाम्रो विश्वलाई एउटा ज्ञान दिने जुन प्रदान गर्ने एउटा सोच जुन आयो तपाईँकोमा चाहिँ, यो कसरी आएको थियो अलिकति सर्टङ्ग पारिदिनु होला।
एकदमै राम्रो प्रश्न गर्नुभयो सर, अनिकेत सर। तपाईँले कुनै पनि पेसा व्यवसायमा करियर बनाउनुभन्दा पूर्व एउटा प्यासन भन्ने चिज हुन्छ। त्यो प्यासनले नै मान्छेलाई तपाईँको कुनै पनि क्षेत्रमा डोराउने काम गर्छ। जब म डाइरेक्ट सेलिङ बिजनेसमा आउँदाखेरिको अवस्थामा डाइरेक्ट सेलिङ बिजनेसमा सबभन्दा राम्रो काम भनेको प्रेजेन्टेसन गर्ने काम हुन्छ, किनकि प्रेजेन्टेसन गरेर नै हामी यो बिजनेसमा अगाडि बढ्ने गर्ने गर्छौँ। त्यस कारण प्रेजेन्टेसन गर्ने क्रममा चाहिँ मलाई एकदमै भित्रैदेखि चाहिँ तपाईँको एउटा इच्छा हुने, प्रेजेन्टेसन कसरी गर्ने, प्रेजेन्टेसन गर्नुपर्छ भन्ने कुराहरू सुरुदेखि नै मलाई चाहिँ त्यो भित्रैदेखि आउने। जब प्रेजेन्टेसन गर्दै जाँदाखेरि धेरैजना सुन्ने व्यक्तिहरूले चाहिँ तपाईँले चाहिँ एकदम राम्रो प्रेजेन्टेसन गर्नुहुन्छ है भनेर चाहिँ उहाँहरूले मलाई त्यसरी फिडब्याक दिनुहुन्थ्यो। र डाइरेक्ट सेलिङ बिजनेसमा विभिन्न किसिमका नेसनल इन्टरनेसनल ट्रेनरहरू आएर पनि हामीलाई ट्रेनिङ दिनुहुन्थ्यो। र त्यो ट्रेनिङ दिने क्रममा चाहिँ विशेष गरी म प्रभावित भएको चाहिँ इन्डियाका टप टप ट्रेनरहरू जस्तो शिव खेडा, राजेश अग्रवाल, त्यो जमानामा चाहिँ उहाँहरू नेपाल आउनुहुन्थ्यो र ट्रेनिङ दिनुहुन्थ्यो। र उहाँहरूको लाइफस्टाइल, उहाँहरूको एजुकेसन डेलिभरी गर्ने त्यो स्टाइल देखेर चाहिँ म एकदमै प्रभावित हुन्थेँ र ओहो म पनि यसरी नै ट्रेनर बन्न सकेँ भने त मेरो पनि त्यो किसिमको लाइफस्टाइल हुन्थ्यो होला भन्ने एउटा भित्र एउटा चाहिँ एउटा इच्छा चाहिँ मलाई जागृत भयो। त्यसपछि मेरो आफ्नो प्यासन त थियो, म एउटा बोल्न सक्ने, बोल्दाखेरि मलाई भित्रैदेखि इच्छा जागृत हुने। अनि त्यो भएको हिसाबले होइन मैले अब ट्रेनरै बन्नुपर्छ म भनेर चाहिँ मनबाट जागृत भइसके पछाडि चाहिँ विभिन्न किसिमको ट्रेनिङहरू मैले लिएँ, जसलाई टट ट्रेनिङ भनिन्छ, ट्रेनिङ अफ ट्रेनर भन्छ, त्यो ट्रेनिङहरू लिएँ। त्यसै विभिन्न किसिमका बिजनेस स्किल ट्रेनिङहरू लिएँ, लिडरसिप स्किल्स ट्रेनिङहरू लिएँ, विविध ट्रेनिङहरू लिँदाखेरि अनि यो चाहिँ बिचमा मैले धेरै बुक्सहरू अध्ययन गरेर लगभग लगभग मैले हजारवटा जति बुक्सहरू मैले अध्ययन गरिसकेको छु। र त्यस पछाडि चाहिँ अब ट्रेनिङ इन्डस्ट्रीमा आउनुपर्छ भन्ने मलाई जागृत भइसके पछाडि एउटा प्यासन पनि थियो। त्यस कारणले चाहिँ होइन अब ट्रेनिङ इन्डस्ट्रीमै म आउनुपर्छ र ट्रेनिङ इन्डस्ट्रीमा आइसके पछाडि चाहिँ एउटा ट्रेनिङ दिने क्रममा जुन खालको इन्कम पाइन्छ, जसलाई हामी भनौँ न हाम्रो जुन इन्कम छ त्यो पनि एकदमै महिनाभरि कुरिरहनु नपर्ने होइन, एकदम एक घन्टा चाहिँ स्पिच दियो त्यो पैसा आउने, अथवा एक दिनको स्पिच दियो पैसा आउने, यावत यस्ता यस्ता कुराहरूले गर्दा चाहिँ होइन यो बिजनेसलाई चाहिँ मैले चाहिँ अँगाल्नुपर्छ, यो ट्रेनिङ बिजनेसलाई मैले अँगाल्नुपर्छ भन्ने लागिसके पछाडि चाहिँ होइन म ट्रेनिङमै आउनुपर्छ भन्ने भइसके पछाडि चाहिँ एउटा प्यासन प्लस मेरो प्रोफेसनलाई चाहिँ मैले चाहिँ अँगालेर चाहिँ अनि म ट्रेनिङ इन्डस्ट्रीमा आएको छु।
एकदम सर, एकदमै राम्रो तरिकाले हजुरले सेयर गर्नुभयो सर। र अब फेरि पनि सर, अब जसरी तपाईँले ट्रेनिङ दिइरहनु भएको छ, तपाईँले लिडरसिप, पर्सनालिटी डेभलपमेन्ट हरेक कुराहरू आज ट्रेनर भएर सिकाउनुहुन्छ सर। हाम्रो मानव जीवनमा सर यो ट्रेनिङ र यो डेभलपमेन्टको के कस्तो रोल खेल्छ सर, यो किन आधारभूत रहेको छ सर, यो कुरालाई पनि अलिकति सेयर गरिदिनु होला।
एकदमै राम्रो प्रश्न गर्नुभयो। सबभन्दा ठुलो कुरो भनेको ट्रेनिङ। तपाईँको एजुकेसन ट्रेनिङ मात्रै नभएर फिजिकल ट्रेनिङको कुरा पनि लियो। कुनै पनि मान्छे कुनै पनि चिजमा पोख्त हुनुको लागि उसलाई एउटा ट्रेनिङ आवश्यक पर्छ। जस्तो भनौँ, नर्मली पनि कुनै जागिर तपाईँको एउटा सेक्युरिटी जागिरमा पनि एक खालको ट्रेनिङ हुन्छ, त्यहाँ एउटा सिस्टम हुन्छ, उसले पनि एउटा ट्रेनिङ गर्नुपर्ने हुन्छ। त्यस्तै गरी आर्मी पुलिसमा पनि एक खालको त्यो एउटा उनीहरूलाई दिने एउटा ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङ लिइसके पछाडि चाहिँ उनीहरू त्यो कामको लागि योग्य हुन्छन् र त्यसमा पनि यो ट्रेनिङ यति यति महिनाको ट्रेनिङ पछाडि चाहिँ तिमीहरू चाहिँ क्यापेबल हुन्छौ है भन्ने खालको त्यहाँ पनि एउटा फिजिकल ट्रेनिङ हुन्छ। तर हामीले दिने ट्रेनिङ भनेको चाहिँ फिजिकल ट्रेनिङ भन्दा पनि इमोसनल ट्रेनिङ यानि कि माइन्ड ट्रेनिङ दिने भएको कारणले गर्दाखेरि ट्रेनिङ किन आवश्यक छ भन्दाखेरि मान्छेले जीवनमा कुनै न कुनै काम गर्ने क्रममा केही न केही कुराको अभाव अथवा खाँचो खटिरहेको हुन्छ। त्यसैले जबसम्म हामीले आफ्नो माइन्डलाई क्लिन बनाउन सक्दैनौँ, जबसम्म हाम्रो माइन्डमा त्यस्ता कुराहरूको चाहिँ हामीले कल्टिभेट गर्न सक्दैनौँ, तब हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले ट्रेनिङ किन पनि आवश्यक छ, यो खालको एउटा चाहिँ life skill training, business skill training किन पनि आवश्यक छ भन्दाखेरि हामीले सबै कुरा सिकेर आएको हुँदैन, सबै मान्छे पोख्त भएर आएको पनि हुँदैन। ठिक छ, म आज ट्रेनिङ फिल्डमा छौँ, कुनै मान्छे बिजनेस फिल्डमा छ भने त्यो बिजनेस फिल्डको लागि मैले जुन खालको ट्रेनिङहरू दिइरहेको छु त्यो ट्रेनिङले उसलाई उसको बिजनेस ग्रो गर्नको लागि, बिजनेस ग्रोथ गर्नको लागि धेरै सपोर्ट गर्न सक्छ। तर उसले बिजनेस ग्रोथ गर्नको लागि त्यस्तो ट्रेनिङहरूको बारेमा उसले थाहा नभएको हुनसक्छ, होइन, त्यस्तो कुराहरू उसले नसुनेको हुनसक्छ। तर हामीले यस्तो ट्रेनिङहरूको बारेमा यस्तो कुराहरू हामीले सिकाएको खण्डमा चाहिँ उसको एउटा सबभन्दा ठुलो कुरो माइन्डको ढक्कन खुल्ने गर्दछ। किन भन्नाले आज म जुन अवस्थामा छु यो पनि because of ट्रेनिङकै कारणले हो। किन भन्नाले यदि मैले ट्रेनिङ लिएको थिएन भने चाहिँ आज म एज अ मोटिभेसनल स्पिकर, एउटा अथर भनेर म चिनिने थिएन। यसको सम्पूर्ण then, सम्पूर्ण क्रेडिट नै ट्रेनिङबाटै जान्छ। किन भन्नाले मान्छेको माइन्ड भनेको धेरै कुरा सिक्ने, धेरै कुरा नयाँ नयाँ कुरा लर्न गर्ने खालको चाहिँ विशेषता रहेको हुन्छ। त्यस कारणले मान्छेले धेरै कुरा नयाँ नयाँ कुरा सिक्नको लागि पनि, नयाँ नयाँ कुरा जान्नको लागि पनि ट्रेनिङ अत्यन्तै आवश्यक छ। यदि कोही व्यक्ति अनट्रेन छ भने उसले जीवनमा चाहेको सफलता प्राप्त नगर्न सक्छ। यदि ऊ ट्रेनफुल छ, उसले नयाँ कुरा सिकिरहेको छ, उसले नयाँ कुरा लर्न गरिरहेको छ, कुनै न कुनै व्यक्तिबाट मेन्टरसिप गरिरहेको छ भने चाहिँ पक्कै पनि उसले आफ्नो क्षेत्रमा, कुनै पनि क्षेत्रमा ऊ अगाडि बढ्न सक्छ। त्यस कारणले ट्रेनिङ भनेको तपाईँ हाम्रो माइन्डको ढक्कन खोल्ने एउटा वेपन हो, हतियार हो। त्यस कारणले मानव जीवनमा अगाडि बढ्नको लागि ट्रेनिङको अत्यन्तै महत्त्वपूर्ण भूमिका र महत्त्वपूर्ण चाहिँ रोल रहेको हुन्छ। त्यस कारणले ट्रेनिङ मानव जीवनको लागि अत्यन्तै आवश्यक छ। मैले अघि नै भनिसकेँ, मानव अथवा मान्छे भनेको पोख्त सबै कुरा सिकेर आएको हुँदैन। त्यसमाथि पनि माइन्डलाई कसरी ट्रेन गराउन सकिन्छ, कसरी पोजिटिभ बनाउन सकिन्छ र आफू आफू अगाडि बढ्नको लागि के कस्ता कुराहरूको आवश्यक पर्छ भन्ने कुरा पनि थाहा नभएको कारणले गर्दाखेरि यस्ता motivation, leadership, business skill, life skill कुराहरू सिकेको खण्डमा चाहिँ ऊ पक्कै पनि उसको आफ्नो एउटा डेस्टिनेसनमा पुग्छ। त्यस कारणले ट्रेनिङ मानव जीवनको लागि अत्यन्तै आवश्यक छ।
एकदम सर, एकदमै एकदमै मजा तरिकाले हजुरले एक्सप्लेन गर्नुभयो सर। यो कुराहरू सुनेर धेरै दर्शकहरू बुझ्नुभयो होला कि ट्रेनिङ हाम्रो लाइफमा कतिको इम्पोर्टेन्ट रहेको छ। फेरि पनि सर मेरो माइन्डमा एउटा सवाल आयो सर कि हेर्नुहोस्, सबै मान्छे सफलता प्राप्त गर्न चाहन्छ तर सबै मान्छे सफल हुन सक्दैन के, बुझ्नुभयो नि? सो त्यसको लागि कुनै यस्ता वस्तुहरू रहेको छ जसले मान्छेलाई सफल बनाउनको लागि मेन रोल, मेन भूमिका खेल्दो रहेछ सर, त्यस्ता केही पोइन्टहरू रहेको छ सर, सेयर गरिदिनु होला।
एकदमै राम्रो कुरा। संसारमा जति पनि मान्छेहरू छ सफल बन्न चाहन्छ। मैले आजसम्म यस्तो मान्छे देखेको पनि छैन र सुनेको पनि छैन कि म सफल बन्न चाहन्न। केही एक्सेप्सन कुरालाई लिएर मात्रै होइन, कोही अब पागलै छन् भनेदेखि त ती मान्छेहरूले चाहिँ अब फिजिकल पागलै छन्, मेन्टली नै छन् भने ती मान्छेले त जे पनि भन्न सक्छ। तर एउटा नर्मल मान्छे जीवनमा चाहिँ होइन म सफल बन्न चाहन्न भन्ने चाहिँ मैले आजसम्म देखेको छैन। हरेक मान्छे जीवनमा सफल बन्न चाहन्छ, तर सफल बन्ने क्रममा केही यस्ता कुराहरू हुन्छन् जुन कुरालाई चाहिँ हामीले इम्प्लिमेन्ट नगरेको खण्डमा, जुन कुरालाई चाहिँ जुन कन्टिन्युस हिसाबमा हामीले इम्प्लिमेन्ट नगरेको खण्डमा चाहिँ उनीहरू सफल बन्न सकिरहेको छैन। आजको समय, आज इमेल इन्टरनेटको समयमा चाहिँ सफल बन्नको लागि चाहिने जति पनि इन्ग्रिडियन्टहरू छन् ती कुराहरू हिजोको समयको जस्तो छैन। जुन कुराहरू चाहिँ रहस्यमय बनाइन्थ्यो हिजोको केही पाश्चात्य कालमा चाहिँ रहस्यमय बनाइन्थ्यो भनेदेखि आजको समयमा चाहिँ सफल बन्नको लागि केही कुरा पनि न तपाईँबाट, न मबाट, न कसैबाट लुकाइएको छ। यी कुराहरू सर्वत्र तपाईँको अहिले इन्टरनेट मार्फत हामीले यसलाई चाहिँ के गर्न सक्छौँ, जान्न सक्छौँ। जस्तो भनौँ, यदि म धनी बन्न चाहन्छु, सफल बन्न चाहन्छु भने पनि ती सम्पूर्ण कुराहरू आज हामीले चाहिँ एउटा चाहिँ ल्यापटपको किबोर्डमा चाहिँ हामीले चाहिँ हाम्रो 10वटा औँला हामीले चाहिँ चलाउने हो भने त्यहाँबाट धेरै कुराहरू हामी पत्ता लगाउन सक्छौँ। तर एउटा कुरा हामी कहाँ अल्झिन्छौँ भन्दाखेरि त्यो हो हाम्रो सोच, त्यो हो हाम्रो ह्याबिट्स। मानिलिउँ कुनै कुरा तपाईँको सफल बन्नको लागि चाहिँ त्यसले केही कुराको त्याग लिन्छ, त्यसले केही कुराको डिमान्ड गर्छ, त्यो डिमान्ड चाहिँ हामीले फुलफिल गर्न सक्दैनौँ। त्यो भनेको चाहिँ जस्तो भनौँ, पानी 100 डिग्रीमा उम्लिन्छ, पक्कै पनि हो नि, 100 डिग्रीमा उम्लिन्छ। तर मान्छेले 100 डिग्रीमा पानी उम्लिन्छ भन्ने कुरा त साइन्सले पत्ता लगाइसक्यो, तर पनि हामी के गर्छौँ भने 99 डिग्रीमा पनि त पानी उम्लिँदैन नि त। तर त्यो पानी 100 डिग्रीमा उम्लिनुको मेन कारण भनेको चाहिँ त्यो कन्सिस्टेन्सी हो। हामीले जुन कन्सिस्टेन्सीमा हामीले वर्क गर्छौँ, कन्सिस्टेन्सीमा हामीले आफ्नो डेली वर्कहरूलाई हामीले चाहिँ लान्छौँ, जब त्यस पछाडि हामीले चाहिँ के गर्छौँ भनेदेखि हामीले सक्सेस पाउँछौँ। तपाईँलाई म अलिकति तिनवटा कुराबाट म तपाईँलाई चाहिँ सक्सेसको चाहिँ कुराहरू म चाहिँ रिभिल गर्न चाहन्छु। ल अफ डिस्टेन्स भन्ने कुरालाई चाहिँ म लिएर सफल हामी किन बन्दैनौँ र के कारणले गर्दाखेरि सफलता हामीबाट टाढा छ भन्ने कुरालाई म क्लियर गर्न चाहन्छु। ल अफ डिस्टेन्स, यो कतिपय कुराहरू चाहिँ हाम्रो डिस्टेन्समा छ। म तिनवटा कुरा, एउटा छ इमोसनल डिस्टेन्स, अर्को छ इन्टेलेक्चुअल डिस्टेन्स र अर्को थर्डमा रहेको छ फिजिकल डिस्टेन्स। यो डिस्टेन्स र भनौँ इमोसनल डिस्टेन्स भनेको चाहिँ कतिपय अवस्थामा चाहिँ हामीले आफूले आफूले हिंसा बोध गरिरहेका छौँ, हामीले आफूले आफूले डाउट फिल गरिरहेका छौँ। जस्तो म यो काम गर्छु तर यो कामबाट म सफलै हुन्छु त भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन, हामीले डाउट गरिरहेका हुन्छौँ होइन। र त्यसपछि टक्सिक सेम भन्छ, देखावा गरिरहेका हुन्छौँ, म भित्र चाहिँ कुनै क्वालिटी छैन, म भित्र कुनै स्किल नै छैन, तर मान्छेहरूको अगाडि चाहिँ मैले के देखाइरहेको छु भन्दाखेरि चाहिँ म जान्ने छु, म बुझ्ने छु, तँभन्दा म एकदमै जान्ने खालको छु भन्ने खालको देखावा पनि गरिरहेको हुन्छौँ र आफूले आफूलाई सेल्फ हेट गरिरहेका हुन्छौँ। त्यो भनेको चाहिँ सेल्फ हेट, इन्फिरियोरिटी कम्प्लेक्स, एकदमै तपाईँको चाहिँ इमोसनल डिस्टेन्स बनाइरहेका छौँ कि म गर्न सक्दिनँ, मसँग त्यो स्किल छैन र मैले केही कुरा गर्न सक्दिनँ, म त्यो मान्छेभन्दा म कमी छु, कमजोरी छु भन्ने खालका त्यो इमोसनल डिस्टेन्सले गर्दाखेरि पनि हामीले जुन अचिभमेन्ट प्राप्त गर्नुपर्ने त्यो पनि हामी भित्रको क्षमतालाई चाहिँ हामीले अगाडि बढाउन सक्छ। त्यस कारणले गर्दाखेरि इमोसनल डिस्टेन्सले गर्दाखेरि पनि हामी के भइरहेको छौँ, हाम्रो सफलतालाई हामीले के गरेका छौँ, टाढा बनाइरहेको छौँ। अनि इन्टेलेक्चुअल डिस्टेन्स, अघि नै मैले ट्रेनिङको सबभन्दा महत्त्वपूर्ण रोल चाहिँ हाम्रो आम जीवनमा चाहिँ छ भनेर मैले भनिसके पछाडि हामीले अगाडि बढ्नको लागि पनि केही न केही कुरा सिक्नुपर्छ, ट्रेनिङ लिनुपर्छ, कुनै बुक्सहरू अध्ययन गर्नुपर्छ र सक्सेस भइसकेका व्यक्तिहरूबाट हामीले केही फिडब्याकहरू लिनुपर्छ। यसरी इन्टेलेक्चुअल डिस्टेन्स बनायो भने पनि हामी सफल बन्न सक्दैनौँ। हामी कुनै कुरा पनि नसिक्ने, नयाँ कुरा पनि नसिक्ने, सफल भइसकेको व्यक्तिबाट पनि ती कुराहरू हामीले नसिक्ने हो भने हाम्रो सफलता त डिस्टेन्समा गयो नि। त्यसरी इन्टेलेक्चुअल डिस्टेन्सले गर्दाखेरि पनि हामी सफल बन्न सक्दैनौँ। अर्को कुरो फिजिकल डिस्टेन्स, जुन क्षेत्रमा काम गरिरहनु भएको छ, इक्जाम्पल तपाईँले जुन खालको आइडिएस च्यानल स्टार्ट गर्नु भएर काम गरिरहनु भएको छ, आज तपाईँले ब्रान्ड बनाइरहनु भएको छ, मार्केटमा अनिकेत ठाकुर भन्दाखेरि चाहिँ को हो त अनिकेत ठाकुर, अनिकेत ठाकुरले के गरिरहेको छ त भन्दाखेरि आइडिएस हुनसक्छ, तपाईँको अरू पनि बिजनेस ब्याकग्राउन्ड हुनसक्छ, एउटा ट्रेनरको रूपमा तपाईँ अगाडि आइरहनु भएको छ, एउटा तपाईँ एजुकेटरको रूपमा तपाईँ अगाडि आइरहनु भएको छ, यसको साथसाथै तपाईँले विभिन्न किसिमबाट तपाईँले एजुकेसन दिएर आइरहनु भएको छ। यो चाहिँ तपाईँको के हो भन्दाखेरि एउटा फिजिकल तपाईँले क्लोज बनाइरहनु भएको छ, हरेक मान्छेसँग तपाईँले क्लोज एउटा चाहिँ रिलेसनसिप बनाइरहनु भएको छ। यो चाहिँ हामीले मार्केटमा पनि ब्रान्ड बनाउन सकेनौँ, मार्केटमा चाहिँ फलाना को हो भन्ने कुरा पनि हामीले देखाउन सकेनौँ भने पनि त्यो फिजिकल डिस्टेन्सले गर्दाखेरि पनि हामी के हुन्छौँ भने सफलता प्राप्त गर्न सक्दैनौँ। मानिलिउँ तपाईँले सोच मात्रै बनाइरहनु भएको छ र तपाईँले जुन काम तपाईँले गर्नुभएको छैन, फिजिकली तपाईँले देखाउनु भएको छैन भने के त अनिकेत ठाकुर भन्ने मान्छे त कसैले पनि चिन्दैन होइन। आज तपाईँ केही मात्रामा तपाईँ सक्सेस भइसक्नु भएको छ, तपाईँले सफलताको दियो बालिसक्नु भएको छ, अब तपाईँले त्यो हरहर आगो बाल्ने दिन तपाईँको आउँदैछ भनेदेखि तपाईँले मार्केटमा पनि तपाईँले ब्रान्ड क्रिएट गर्नुभएको छ। तपाईँले कुनै पनि किसिमबाट तपाईँले डिस्टेन्स मेन्टेन, तपाईँले डिस्टेन्स बनाउनु भएको छ, त्यो डिस्टेन्सलाई तपाईँले क्लोजेस्ट बनाउनु भएको छ। तपाईँले इमोसनल पनि तपाईँले डिस्टेन्सलाई पनि क्लोज बनाउनु भएको छ, तपाईँले इन्टेलेक्चुअल डिस्टेन्सलाई पनि क्लोज बनाउनु भएको छ, त्यस्तै फिजिकल डिस्टेन्सलाई पनि तपाईँले क्लोज बनाउनु भएको छ।
यदि तपाईँले आफूलाई नै तपाईँले सेल्फ हेट गर्नु भएको थियो, तपाईँले देखावा गराउनु भएको थियो, तपाईँमा इन्फेरियोरिटी कम्प्लेक्स आएको थियो भने यो काम तपाईँले गर्नु हुँदैन थियो, होइन? जसरी तपाईँले इन्टेलेक्चुअल डिस्टेन्सलाई पनि तपाईँले चाहिँ बनाउनु भएको थियो भनेदेखि आज तपाईँसँग जुन नलेज छ, आज तपाईँसँग जुन स्किल छ, त्यो त आउने थिएन। र ती कुरा मात्रै नभएर तपाईँले फिजिकल हिसाबमा पनि जुन ब्रान्ड तपाईँले बनाउनु भएको छ, यो त आउने थिएन। त्यस कारणले मान्छेले यी तिनवटा कुराको डिस्टेन्सलाई जहिले पनि क्लोज बनाउनु पर्छ। र अर्को सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले हाम्रो कामलाई जहिले पनि कन्सिस्टेन्सीको रूपमा हामी अगाडि बढ्नु, निरन्तरता दिनुपर्दछ। त्यस कारणले पानी 100 डिग्रीमा पक्कै उम्लिन्छ, तर 90 डिग्रीमा पानी उम्लेन भनेर हामीले ब्लेम लगाउने काम गर्नुहुन्न। त्यस कारणले हाम्रो कामलाई जहिले पनि निरन्तरता दिइरहनु पर्छ। र अर्को कुरो, सबभन्दा ठुलो कुरो भनेको चाहिँ हाम्रो माइन्डसेट कतिको स्ट्रङ छ भन्ने कुराले पनि मान्छेको सफलतामा डिटरमाइन गर्ने गर्दछ।
ओके, वाउ वाउ, असम सर, एकदमै इन्टरेक्चुअल तपाईँले यो जुन कुरा भन्नुभयो सर, एकदमै म पनि यसबाट धेरै कुराहरू सिक्ने मौका पाएँ सर, धन्यवाद त्यसको लागि। र फेरि पनि सर हामी अगाडि बढ्नेछौँ र अगाडिको प्रश्नतिर जानेछौँ सर। तपाईँले जसरी भन्नुभयो सर, तपाईँको जर्नी, लाइफको जर्नी डाइरेक्ट सेलिङबाटै सुरुवात भएको थियो भनेपछि सर यो हाम्रो च्यानल पनि डाइरेक्ट सेलिङसँगै रिलेटेड च्यानल भएको कारणले गर्दा मैले यो प्रश्न हजुरसँग सोध्न चाहेको सर कि यो अहिले 21st सेन्चुरीमा यो अहिलेको जुन इरा चलिरहेको छ सर, यो इरामा डाइरेक्ट सेलिङ इन्डस्ट्रीको के कस्तो महत्त्वपूर्ण भूमिका रहेको छ सर, त्यो कुराहरू पनि तपाईँ अलिकति सेयर गरिदिनु होला सर।
डेफिनेटली मैले अघि नै पनि सुरुकै अवस्थामा मैले भनिसकेको छु कि मेरो करियरको जर्नी पनि डाइरेक्ट सेलिङ बिजनेसबाटै भएको हो भनेर। डाइरेक्ट सेलिङ बिजनेसबाट जुन कुराहरू मैले सिकेँ र डाइरेक्ट सेलिङ बिजनेसबाट जुन कुराहरू मैले लिएँ, त्यसै कारणबाट आज म एउटा ट्रेनरको रूपमा म आज एउटा चाहिँ स्ट्यान्ड भएको छु। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ डाइरेक्ट सेलिङ बिजनेस अहिलेको समयको लागि किन महत्त्वपूर्ण अथवा किन यसको इम्पोर्टेन्स छ भनेर चाहिँ भन्ने क्रममा चाहिँ यसको सबल पक्षलाई लिएर जाने क्रममा चाहिँ डाइरेक्ट सेलिङ बिजनेस एउटा अघि नै मैले भनेपछि एउटा बिजनेस मात्रै नभएर यहाँ एउटा सिस्टम सिकाइन्छ, यहाँ एउटा कल्चर हुन्छ र सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको यहाँ एउटा एजुकेसन हुन्छ। र म सम्पूर्ण लिडरहरूलाई के भन्न चाहन्छु भने डाइरेक्ट सेलिङ बिजनेसमा म सफलै बन्छु, म यहाँबाट चाहिँ इकोनोमिक कुरा पनि इकोनोमिकल्ली पनि फ्रिडम हुन्छु भन्ने कुरा भन्दा पनि म यहाँबाट चाहिँ एउटा सही मानव, सही लिडरसिप, सही कल्चर पनि सिक्छु भन्ने उद्देश्यले तपाईँ आउनुभयो भने पक्कै पनि तपाईँको होलिस्टिक रूपमा चाहिँ तपाईँको लाइफ चाहिँ तपाईँको चाहिँ चेन्ज हुनेछ। Not only तपाईँको चाहिँ पैसा पनि डाइरेक्ट सेलिङमा छ, तर पैसालाई मात्रै फोकस गर्ने भन्दा पनि एजुकेसनलाई पनि तपाईँले म यो बिजनेसबाट चाहिँ एजुकेसन पनि लर्न गर्छु र म आफैलाई पनि तपाईँको ड्रास्टिकली चेन्ज गर्छु भन्ने हिसाबमा सोचेर तपाईँ आउनुभयो भने तपाईँ पक्कै पनि तपाईँको लाइफमा त्यो परिवर्तन, त्यो चेन्ज तपाईँले पाउनुहुनेछ। र अहिलेको समयमा कुनै पनि बिजनेस र कुनै पनि एजुकेसनल इन्स्टिट्युसनहरू यस्तो छैनन् कि जहाँ अर्न पनि गर्ने, लर्न पनि गर्ने। तर हाम्रो ट्रेडिसनल सेक्टरमा के छ भने चाहिँ अर्न गर्ने हो भने अर्न मात्रै भइराखेको छ, लर्न गर्ने हो भने लर्न मात्रै भइराखेको छ। तर डाइरेक्ट सेलिङ बिजनेस एउटा यस्तो प्लेटफर्म हो जहाँ अर्न पनि गरिन्छ, त्यहाँ लर्न पनि गरिन्छ। लर्न गर्दा गर्दै अर्न गरिन्छ, अर्न गर्दा गर्दै लर्न गरिन्छ। त्यस कारणले हरेक युवाहरू र भर्खर करियर स्टार्ट गर्न चाहने युवाहरूको लागि चाहिँ एउटा कल्चर पनि सिक्ने, एजुकेसन पनि सिक्ने, लाइफ स्किल पनि सिक्ने र कसरी चाहिँ तपाईँको मार्केटमा आफूलाई चाहिँ स्ट्यान्डिङ गराउने भन्ने हिसाबमा चाहिँ आउने हो भने चाहिँ पक्कै पनि डाइरेक्ट सेलिङ बिजनेसको चाहिँ कम्तीमा पनि एक वर्ष चाहिँ अनुभव गर्न म उहाँहरूलाई सुझाव दिन चाहन्छु। हुनसक्छ तपाईँले डाइरेक्ट सेलिङ बिजनेसबाटै नै तपाईँ पैसा कमाउन चाहनुहुन्न भने पनि तपाईँ कुनै न कुनै प्रोफेसनमा तपाईँ जान चाहनुहुन्छ भने पनि कम्तीमा पनि डाइरेक्ट सेलिङ बिजनेसको एक वर्ष अनुभव तपाईँलाई लिनको लागि म सुझाव दिन चाहन्छु। र अहिलेको समय भनेको चाहिँ अहिले डाइरेक्ट सेलिङ बिजनेसमा यति राम्रा राम्रा मान्छेहरू, हाइली तपाईँको एजुकेटेड पर्सनहरू, हाइली इन्टेलेक्चुअल पर्सनहरू आइरहनु भएको छ। किन आइरहनु भएको छ भने एउटा यसको पावर देखेर त आइरहनु भएको छ। तर अहिले नेपालमा चाहिँ अझै पनि नेपालको गभर्मेन्टले चाहिँ डाइरेक्ट सेलिङ बिजनेसलाई चाहिँ त्यति राम्रो ढङ्गबाट चाहिँ सूचीकृत गरी नसकेको अवस्था छ। त्यसैले कतिपय डाइरेक्ट सेलिङ कम्पनी खोल्ने अनरहरू चाहिँ स्क्याम लिएर आउनुहुन्छ, तर त्यो स्क्याम लिएर आउँदाखेरिको अवस्था अनरले चाहिँ केही समय पैसा कमाइहाल्छ, तर लिडरहरूले चाहिँ धेरै दुःख पाउने अवस्थाहरू आइरहेको छ। तर त्यस्ता अनरहरूले चाहिँ म के सुझाव दिन चाहन्छु भने स्क्याम प्लान ल्याएर तपाईँ पक्कै पनि यो डाइरेक्ट सेलिङ बिजनेस इस्टाब्लिस तपाईँले नगर्नुहोस्।
तपाईँ पनि बन्नुहोस्, लिडरलाई पनि बनाउनुहोस् र देशलाई पनि केही टेवा पुग्ने काम तपाईँले गर्नुहोस्। स्क्याम बिजनेस, स्क्याम प्लान लिएर तपाईँ नआउनुहोस्। यसो गर्दाखेरि तपाईँ स्वयंलाई त केही क्षणसम्म फाइदा पुग्ला, तर कालान्तरमा तपाईँलाई पनि घाटा हुनेछ र तपाईँको कम्पनीलाई विश्वास गरेर आउने सम्पूर्ण लिडरलाई पनि घाटा हुनेछ र कालान्तरमा देशलाई पनि ठुलो घाटा हुने भएको कारणले गर्दाखेरि यस्ता स्क्याम प्लान मात्रै तपाईँ लिएर नआउनुहोला। पक्कै पनि तपाईँ आउन चाहनुहुन्छ भने देशलाई, देशको जनतालाई, त्यसपछि तपाईँलाई फाइदा हुने किसिमबाट तपाईँ आउनुभयो भने हुनसक्ला तपाईँले एक वर्षमा अचिभमेन्ट गर्ने सफलता तपाईँको 2 वर्ष लाग्ला, 2 वर्षमा सफलता अचिभमेन्ट गरेर सफलता पाउने तपाईँलाई 5 वर्ष लाग्न सक्ला। समय वेट गर्नुहोस्, तर राम्रो प्लान लिएर तपाईँ आउनुहोस्। र म फेरि पनि भन्न चाहन्छु, अहिलेको समयको लागि यो बिजनेस, यो सिस्टम भनेको चाहिँ एकदमै राम्रो छ र कुनै पनि पेसा व्यवसायमा काम गरिरहनु भएको छ भने कम्तीमा पनि एक वर्ष चाहिँ यो बिजनेसको सिस्टम र यो बिजनेसमा लागू हुने खालको एजुकेसन सिस्टम तपाईँले बुझ्नुभयो भने तपाईँ कुनै पनि क्षेत्रमा काम गर्न जानुभए तापनि तपाईँ असफल चाहिँ बन्नुहुन्न। त्यसैले यो बिजनेस र यो सिस्टम अहिलेको समयको लागि एकदमै राम्रो र नयाँ एकदम राम्रो प्लेटफर्म हो।
एकदम वाउ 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 सर, एकदमै सही भन्नुभयो सर। यो इन्डस्ट्रीले जुन एउटा के भन्छ रिजल्ट ल्याउँछ नि सर, त्यो एकदमै सराहनीय छ सर।
एकदम
मानिसहरूलाई सर यस्तो बनाइदिन्छ। म आफैमा पनि यो कुरालाई अनुभव गरेको छु, फिल गरेको छु। मैले दुईजनाको अगाडि नबोल्ने मान्छे आज हजारौँको अगाडि पनि बोल्ने लायक भएको छु भनेपछि यही इन्डस्ट्रीको then हो सर। एकदमै सही भन्नुभयो सर। यो इन्डस्ट्रीबाट अगाडि बढ्नको लागि, सफल हुनको लागि सर केही दुई चारवटा टिप्सहरू यदि तपाईँले सेयर गरिदिनु भयो भने अझै हाम्रो दर्शकलाई सजिलो हुन्छ सर।
एकदमै राम्रो प्रश्न फेरि पनि तपाईँले गर्नुभयो। कुनै पनि बिजनेसमा अगाडि बढ्नको लागि not only direct selling होइन, डाइरेक्ट सेलिङ मात्रै बिजनेसमा मात्र नभएर कुनै पनि बिजनेसमा अगाडि बढ्नको लागि सबभन्दा ठुलो कुरो भनेको हामीमा करेज हुन आवश्यक छ। करेज, कन्फिडेन्ट हुन आवश्यक छ। के म यो काम गर्दाखेरि पक्कै सफल हुन्छु त? यदि पहिल्यैदेखि तपाईँलाई म यो काम गर्न सक्छु, म यो काममा सफल हुन सक्छु भन्ने कन्फिडेन्ट तपाईँमा यदि आएको छ भनेदेखि कुनै पनि अब्सट्याकलले तपाईँलाई छेक्ने छैन र तपाईँमा एक खालको करेज आउन जरुरत छ। र डाइरेक्ट सेलिङ बिजनेसमै रहेरमा दुई तिनवटा केही सर्टकटमा तपाईँलाई केही म सर्टकटमा केही स्टेपहरू म बताउन चाहन्छु। डाइरेक्ट सेलिङ बिजनेसमा कोही न्यू पिपुल आउने बित्तिकै धेरैजना पिपुलहरूले चाहिँ जुन खालको स्पोन्सर गर्ने एउटा सिस्टम हुन्छ, आफूले जुन प्रडक्ट आफूले युज गरिसके पछाडि डाइरेक्ट सेलिङ बिजनेसको आफ्नै एउटा सिस्टम छ। आफूले युज गरेको प्रडक्ट चाहिँ यदि आफूले युज गरेको प्रडक्ट छ भने चाहिँ हामीले दोस्रो कोही हाम्रो आफ्नो फ्रेन्ड्स, नेबर, रिलेटिभलाई चाहिँ हामीले चाहिँ स्पोन्सर गरेको खण्डमा चाहिँ तीबाट आउने इन्कम चाहिँ हामीलाई हुने भएको कारणले गर्दाखेरि हामीले स्पोन्सर गर्नुपर्ने हुन्छ। एउटा यो बिजनेसको सिस्टम नै हामीले स्पोन्सर गर्ने सिस्टम हो, किनभने यहाँ कुनै त्यस्तो ठुलो तपाईँको ह्युज एडभर्टाइजमेन्ट हुँदैन, पेपर एडभर्टाइजमेन्ट हुँदैन। त्यस कारणले एडभर्टाइजमेन्ट भनेको नै हामीले चाहिँ रेफर गर्ने हो, एक्सपिरियन्स सेल गर्ने हो। मैले यो प्रडक्ट युज गरेँ, अब तपाईँले पनि प्रडक्ट युज गर्नु, तपाईँले पनि यसले राम्रो काम गर्छ भनेर हामीले आफ्नो एक्सपिरियन्स होइन हामीले सेल गर्ने हो। र यो क्रममा चाहिँ कतिपय अवस्था के हुन्छ भनेदेखि नयाँ मान्छे आउनुहुन्छ र नयाँ मान्छे आइसके पछाडि स्पोन्सर त गर्नुहुन्छ र कतिपय अवस्थामा सुरुमै कुनै व्यक्तिले मानिहाल्ने अवस्था चाहिँ हुन्न र नमानिहाल्ने अवस्था भएको कारणले गर्दा कतिपय मान्छेहरू चाहिँ भनौँ न चाहिँ मैले यो चाहिँ स्पोन्सर गर्न सकिनँ, चाहिँ मैले चाहिँ अब न्यू पिपुलहरू मैले चाहिँ एड गर्न सकिनँ भन्ने खालको प्रब्लमहरू आइरहेको हुन्छ। र त्यो न्यू पिपुलहरूको लागि चाहिँ मैले चाहिँ नयाँ मान्छेहरू जोड्न सकिनँ, मैले नयाँ मान्छेहरूलाई चाहिँ मेरो आफ्नो टिममा मैले चाहिँ ल्याउन सकिनँ, मैले स्पोन्सर गर्न सकिनँ भन्ने खालको प्रब्लमहरू आइरहेको हुन्छ। र ती त्यस्ता मान्छेहरूको लागि चाहिँ प्रोस्पेक्टिङ स्किल सिकाउन जरुरत छ। नयाँ मान्छेको लागि चाहिँ हामी कसरी न्यू पिपुलसँग चाहिँ हामीले चाहिँ कुरा गर्ने, जसरी भनौँ न टेलिभिजनमा चाहिँ एकपटक चाहिँ टेलिभिजनमा कुनै एड आउने बित्तिकै कुनै प्रडक्ट हामीले किन्दैनौँ नि त। ल मानिलिउँ कुनै एउटा एबिसी प्रडक्टको एउटा चाहिँ टेलिभिजनमा चाहिँ एड आयो र एड आउने बित्तिकै हामीले किन्दैनौँ, तर त्यो एड आइसके पछाडि चाहिँ यो प्रडक्ट कस्तो हो, यो प्रडक्ट कसले किनेको छ, कसले युज गरेको छ र युज गरेको व्यक्तिले चाहिँ यो प्रडक्टबाट कस्तो बेनिफिट पाएको छ भन्ने कुरा थाहा पाइसके पछाडि मात्रै हामी ए यो प्रडक्ट रहेछ हामी किन्छौँ भनेदेखि यो बिजनेस पनि त्यस्तै हो। नयाँ मान्छेले पनि यो प्रडक्ट यसले युज गरेको छ, यसले बेनिफिट पाएको छ कि छैन, बेनिफिट पाएको मान्छेको रेफरेन्स कस्तो छ भन्ने कुराले एउटा चाहिँ एउटा ट्रस्टको काम भएको कारणले गर्दाखेरि चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस पछाडि चाहिँ हामीले कसरी स्पोन्सर गर्ने, कसरी प्रस्पेक्टिङ गर्ने भन्ने स्किल चाहिँ हामीले सिकाउन जरुरत छ। यो चाहिँ हामीले डाइरेक्ट सेलिङ बिजनेसभित्र रहेको व्यक्ति लिडरको लागि मैले यो कुरा भनिरहेको छु। र त्यसपछि स्पोन्सर गर्ने, त्यसपछि प्रेजेन्टेसन कसरी गर्ने भन्ने स्किल सिकाइसके पछाडि पनि त्यो नयाँ नयाँ डिस्ट्रिब्युटर भन्ने कुराहरू आइरहेको छ अहिले, जुन इन्डिभिजुअल बिजनेस ओनर भनेर हामीले पहिला भन्थ्यौँ, अहिले चाहिँ डिस्ट्रिब्युटर भनेर आइरहेको छ। मैले केही विगतमा केही समयमा चाहिँ मैले एउटा डाइरेक्ट सेलिङ कम्पनीहरूलाई ट्रेनिङ दिने क्रममा चाहिँ उहाँले चाहिँ नयाँ मान्छेलाई चाहिँ डिस्ट्रिब्युटर भन्ने कुरा गरिएको छ भन्ने कुरा, त्यसरी ती व्यक्तिहरूलाई चाहिँ त्यो कुरा सिकाउन जरुरत छ। र त्यस पछाडि एउटा सेल्सको, यो पनि सेल्सको बिजनेस भएको कारणले गर्दाखेरि सेल्स आफै पनि एउटा रिजेक्सन बिजनेस हो। तपाईँले 10 जनालाई भन्नुभएको छ भने दसैँजनाले तपाईँलाई नमान्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यो रिजेक्सन बिजनेसमा आइसके पछाडि चाहिँ कसरी अब्जेक्सन ह्यान्डलिङ लिने भन्ने स्किल पनि सिकाउन जरुरत छ। यदि तपाईँ लिडर हुनुहुन्छ भने भर्खर नयाँ चाहिँ डिस्ट्रिब्युटर तपाईँमा च्यानलमा आएर जोडिनु भएको छ भने उहाँलाई सुरुमा स्पोन्सर प्रेजेन्टेसन स्किल तपाईँले सिकाउन जरुरत छ। त्यसपछि स्पोन्सर प्रेजेन्टेसन स्किल सिकाइसके पछाडि उहाँले नयाँ मान्छेहरूले स्पोन्सर गर्नुहुन्छ, नयाँ मान्छे प्रेजेन्टेसन देखाउनुहुन्छ र नयाँ मान्छेले प्रेजेन्टेसन स्पोन्सर सिकाउने बित्तिकै उहाँले चाहिँ त्यो प्रडक्ट खरिद गर्दैनन्। त्यसपछि कतिपयले होइन नाइ भन्ने कुराहरू आउन सक्छ। होइन नाइ भन्ने कुरालाई चाहिँ यो अब्जेक्सन ह्यान्डलिङ भनिन्छ अथवा रिजेक्सन स्किल भनिन्छ, रिजेक्सन भनिन्छ। यसलाई चाहिँ यो रिजेक्सनलाई पनि कसरी चाहिँ हामीले चाहिँ यसमा कन्भर्ट गर्ने भन्ने कुरा पनि सिकाउन जरुरत छ र त्यस्ता रिजेक्सन अब्जेक्सन ह्यान्डलिङ स्किल पनि सिकाउन जरुरत छ। र त्यसपछि टिम दुई चारजना पाँच सातजना टिम डेभलप भइसके पछाडि चाहिँ अनि त्यहाँ एउटा लिडरसिप स्किलको जरुरत पर्न आउँछ। अब टिमलाई कसरी ह्यान्डलिङ गर्ने होइन, अब टिममा कसरी चाहिँ मिलेर जाने, टिमलाई कसरी ह्यान्डलिङ गर्ने भन्ने कुरा आउन सक्छ। अनि यसमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिने स्किल भनेको ट्रेनिङ एन्ड डेभलपमेन्ट हो। त्यस कारण मैले सुरुमै भनिसकेको छु, ट्रेनिङ किन महत्त्वपूर्ण छ भन्दाखेरि यसैको लागि पनि ट्रेनिङ अत्यन्तै महत्त्वपूर्ण छ। त्यस कारण तपाईँले team building, leadership skill, sales skill, personal development कुराहरू पनि तपाईँले सिक्न जरुरत छ। र त्यसपछि तपाईँले सिकेको कुरा चाहिँ तपाईँले टिममा तपाईँले सेयर गर्नुभयो भने पक्कै पनि तपाईँको बिजनेस एउटा कल्चर वाइज, एउटा सिस्टम वाइज भएर तपाईँको बिजनेस अगाडि बढ्नेछ। र मैले अघि नै भने सुरुमा तपाईँले स्पोन्सर प्रेजेन्टेसन स्किल सिकाउन जरुरत छ। त्यसपछि त्यो स्किल सिकाइसके पछाडि अब्जेक्सन, रिजेक्सन आउँदाको अवस्थामा के कस्ता कुराहरू आउन सक्छ, त्यो कुरालाई कसरी हामीले चाहिँ ह्यान्डलिङ गर्ने त्यो कुरा सिकाउन जरुरत छ। र टिम डेभलप भइसके पछाडि चाहिँ अनि ट्रेनिङ एन्ड डेभलपमेन्टको कुराहरू आउन सक्छ। र ट्रेनिङ एन्ड डेभलपमेन्टलाई चाहिँ तपाईँले बढीभन्दा बढी फोकस दिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको टिम ऱ्यापिडली ग्रोथ हुन सक्छ। त्यसैले यी तिनवटा कुरालाई तपाईँले मध्यनजर राखेर तपाईँले बिजनेसमा अगाडि बढ्नुभयो भने डाइरेक्ट सेलिङ बिजनेसमा तपाईँ सफल बन्न सक्नुहुन्छ।
एकदम सर, एकदमै एकदमै राम्रो टिप्स दिनुभयो सर। एकदमै दर्शकहरूले यो कुरालाई फलो गऱ्यो भने एकदमै सफलताको शिखरसम्म पुग्न सक्छ सर। र कतै न कतै डाइरेक्ट सेलिङ इन्डस्ट्री सर एउटा सेल्स इन्डस्ट्रीसँग पनि बाँधिएको छ सर। त्यस कारणले गर्दा हजुर एउटा सेल्सको पनि राम्रो ट्रेनर हुनुहुन्छ। केही स्ट्राटेजीहरू जुन सेल्सको रहेको छ, जुन कि डाइरेक्ट सेलिङ इन्डस्ट्रीको यदि डिस्ट्रिब्युटरहरूले जाने भने उसको सेल्समा पनि ग्रोथ ल्याउन सक्छ सर, त्यो त्यस्ता केही स्ट्राटेजीहरू पनि सेयर गरिदिनु होला सर।
एकदम राम्रो कुरा। सेल्स भन्ने बित्तिकै सेल्स शब्दले बिक्री भन्ने शब्दलाई जनाउँछ, तर बिक्री हुनको लागि के कस्ता कुराहरू चाहिँ हुन्छ भन्ने कुरा चाहिँ सम्भवतः प्राय मान्छेलाई थाहा नहुन सक्छ। सबभन्दा पहिलो कुरो सेल्स गर्नुभन्दा अगाडि प्रडक्टको विषयमा सम्पूर्ण जानकारी हुन हामीलाई आवश्यक छ। प्रडक्टको विषयमा जानकारी भइसके पछाडि त्यो प्रडक्टमा तपाईँले विश्वास गर्न लायकको चिजहरू हुन जरुरत छ। मैले अघि नै पनि भने, स्क्याम प्लान लिएर आउने हो भने त प्रडक्टमा तपाईँको विश्वास भए पनि नभए नि तपाईँले जे पनि गर्न सक्नुहुन्छ। तर हामीले स्क्याम प्रडक्टको विषयमा कुरा गरिरहेका छैनौँ, स्क्याम प्लानको विषयमा कुरा गरिरहेका छैनौँ। कुनै पनि डाइरेक्ट सेलिङ होस् अथवा कुनै पनि बिजनेसको लागि चाहिँ सेल्सको कुरा म तपाईँलाई बताउँदैछु। सबभन्दा पहिलो कुरो भनेको हामीले प्रडक्टको विषयमा अत्यन्तै जान्न आवश्यक छ। यो प्रडक्टको विषयमा फुल इन्फर्मेसन जान्न आवश्यक छ। जबसम्म तपाईँले प्रडक्टको फुल इन्फर्मेसन जान्नुहुन्न, तपाईँले तपाईँको प्रस्पेक्टलाई तपाईँले प्रडक्टको विषयमा बताउन सक्नुहुन्न। त्यस कारणले पहिलो तपाईँको फर्स्ट स्टेप भनेको प्रडक्टको विषयमा सम्पूर्ण जानकारी लिनु हो। र दोस्रो भनेको हामीले अघि नै मैले सेल्स भन्ने बित्तिकै बिक्री, र हामी बिक्री गर्न लागिहाल्छौँ। एउटा तपाईँलाई म एउटा कुरा बताइहाल्छु, don't sell the product, don't sell the product, sell the after result. सेलकै कुरा छ तर हामी सेल नगर्नु भनिरहेका छौँ, सेल्सकै कुरा छ तर सेल नगर्नु भनिरहेका छौँ। के सेल गर्नु भन्दाखेरि आफ्टर रिजल्ट सेल गर्नु। मान्छेले प्रडक्ट किन्ने होइन। तपाईँको यो आइडिएस नेपाल च्यानलबाट, इन्स्टिच्युट अफ डाइरेक्ट सेलिङ च्यानलबाट यो कुरा चाहिँ के बुझ्नु सबैले भनेदेखि मान्छेले प्रडक्ट किन्ने होइन, मान्छेले प्रडक्टको रिजल्ट किन्ने हो।
एकदम एकदम।
प्रडक्टको रिजल्ट किन्ने हो। जस्तो भनौँ तपाईँसँग अहिले मानिलियो ग्रिन टी छ, तर मान्छेले ग्रिन टी किन्ने होइन, ग्रिन टीले कस्तो बेनिफिट दिन्छ, ग्रिन टी खाइसके पछाडि कस्तो रिजल्ट आउँछ, त्यो रिजल्ट मान्छेले किन्ने। त्यस कारणले प्रडक्टको विषयमा भन्ने भन्दा पनि प्रडक्टले दिने रिजल्टको विषयमा मान्छेलाई बताउनु पर्यो हो। त्यही भएर मैले भन्छु don't sell the product, sell the after result. तर प्रडक्टको रिजल्टको बारेमा हामीले आफ्नो चाहिँ क्लाइन्टलाई, प्रस्पेक्टलाई हामीले भनेको खण्डमा चाहिँ उनीहरू त्यो रिजल्ट किन्न आतुर हुन्छन्। अब हामीले प्रडक्ट बेच्ने होइन, रिजल्ट बेच्ने हो। त्यस कारणले हामीले जहिले पनि रिजल्ट बेच्नतिर जानुपर्छ। अनि अर्को कुरो, हामीले कुनै प्रस्पेक्ट पाइहाल्यो भन्दैमा प्रडक्ट सो गरिहाल्ने होइन, प्रडक्टको रिजल्ट पनि बेचिहाल्ने होइन, हामीले रिलेसन बिल्ड गर्ने हो, not the sale. Build the relationship, not the sale. होइन, रिलेसनसिप बिल्ड गर्नतिर लाग्नुपर्छ। सुरुमा रिलेसन बनाउनतिर लाग्नुपर्छ कि न कि हामीले प्रडक्ट सेल गरिहाल्ने। जबसम्म तपाईँले रिलेसन बिल्ड गर्नुहुन्छ, ट्रस्ट तपाईँले बनाउनुहुन्छ, त्यसपछि हामीले के गर्छौँ, कुनै पनि प्रडक्ट हामी सेल गर्नको लागि हामी
तयार।
सक्छौँ। त्यस कारणले प्रडक्ट सेल गर्नतिर भन्दा पनि रिजल्ट सेल गर्नतिर हामी लाग्नुपर्छ। र मैले तिनवटा कुरा तपाईँलाई बताएँ। सुरुको भनेको प्रडक्टको विषयमा जानकारी हुनु अत्यन्तै आवश्यक छ। त्यसपछि हामी प्रडक्ट सेल गर्ने होइन, पहिले रिजल्ट सेल गर्नुपर्छ। र अर्को कुरो 3 नम्बरमा के थियो, हामीले प्रडक्ट सेल गर्नतिर लाग्नुभन्दा पनि रिलेसन सेल गर्नतिर लाग्नुपर्छ। अनि अर्को कुरो चौथो नम्बरमा रहेछ रेसिप्रोसिटी। यो भनेको चाहिँ मान्छे भनेको तपाईँलाई कसैले आएर सानो कुनै गिफ्ट दियो भने पनि तपाईँलाई के हुन्छ, खुसी लाग्छ। त्यो गिफ्ट तपाईँको 10 रुपियाँको होस् या तपाईँको 20 रुपियाँको होस् या तपाईँको 1000 रुपियाँको होस्, गिफ्ट भनेको गिफ्ट हो। त्यसैले हरेक मान्छेको अवस्थालाई हेरेर, उसको ओकेजनलाई हेरेर, बर्थडेलाई हेरेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई सानो सानो गिफ्ट हामीले चाहिँ प्रोभाइड गर्ने हाम्रो बानी बसाल्यो भने चाहिँ ती मान्छेहरू के हुन्छ भनेदेखि चाहिँ खुसी हुन्छ र हामीले कुनै पनि चिजमा उहाँलाई हामीले रिलेसन बनाउन सक्छौँ। जस्तो मानौ मैले तपाईँलाई तपाईँको बर्थडेमा मैले कुनै गिफ्ट लिएर आएँ भनेदेखि मैले 1000 रुपियाँ गिफ्ट लिएर आएँ मानिलियो, मेरो बर्थडेमा तपाईँले पक्कै पनि 1000 माथिको तपाईँले गिफ्ट लिएर आउनुहुन्छ। किन? हो फलानाले त मलाई यतिको गिफ्ट ल्याएर दिनुभएको थियो, उहाँलाई पनि मैले गिफ्ट ल्याएर दिनुहुन्छ भनेर दिनुपर्छ, तर योभन्दा मैले बढी दिनुपर्छ भन्ने तपाईँलाई भित्रैदेखि आउँछ। त्यो रेसिप्रोसिटी हामीले केही कुराहरू चाहिँ हामीले फ्रीमा दिन पनि जान्नुपर्छ, त्यसले पनि ठुलो सेल्समा ठुलो इम्प्याक्ट पार्न सक्छ। त्यस कारणले यी चौथो कुरा चाहिँ हामीले जहिले पनि कुनै पनि सेल्समा हामीले यसलाई अप्लाई गर्न सक्छौँ। पहिलो कुरो प्रडक्टको विषयमा जानकारी हुनु पर्यो, दोस्रो कुरो प्रडक्ट बेच्ने होइन रिजल्ट बेच्ने हो, तेस्रो कुरो हामीले जहिले पनि सेल्स गर्नुभन्दा हामीले रिजल्ट के अरे सरी सेल्स गर्नुभन्दा हामीले चाहिँ रिलेसनसिप बनाउनुतिर लाग्नु पर्यो। र त्यस चौथो कुरो भनेको जहिले पनि हामीले चाहिँ रेसिप्रोसिटी खालको एटिट्युड हामीले डेभलपमेन्ट गर्नु पर्यो, जसले गर्दा तपाईँको रिलेसनलाई चाहिँ एकदमै तपाईँको चाहिँ बोन्ड बनाउने काम गर्छ। यी चारवटा कुरा तपाईँले म ध्यानमा राखेर अगाडि बढ्नुभयो भने कुनै पनि सेल्समा तपाईँ अगाडि बढ्नुहुन्छ। न कि डाइरेक्ट सेलिङ बिजनेस त एउटा रिलेसन, एटिट्युड, सिस्टम, कल्चरमा चाहिँ बगेको चाहिँ बिजनेस हो। त्यस कारणले चाहिँ यो कुरा त झन् डाइरेक्ट सेलिङ बिजनेसमा अत्यन्तै आवश्यक छ सर।
एकदम एकदम सर, एकदमै राम्रो स्ट्राटेजी रहेको छ। यो कुराले पक्कै नै एउटा सेल्सको एउटा नयाँ अनुहार देखिनेछ सर, एकदमै सही भन्नुभयो सर। र कतै न कतै हामी यो एपिसोडको अन्त्यतिर आइसकेको छौँ र अन्त्यमा म तपाईँको जुन एउटा सफलताको ब्लु प्रिन्ट, सक्सेसको एउटा जुन प्याकेज रहेको छ नि त्यो बुक होइन, त्यो बुक लेख्ने हजुरकोमा कसरी एउटा सोच आयो सर, कसरी त्यो बुकलाई लेख्नुभयो र त्यो बुकको भित्र जुन एउटा सफलताको प्याकेज रहेको छ, अब सबै कुरा त बुक पढेपछि मात्र थाहा पाइन्छ, उहाँलाई सर्टमा सर हजुर अलिकति सेयर गरिदिनु होला सर त्यो बुकको बारेमा।
ट्रेनर भएर आइसके पछाडि धेरै कुराको कमसेकम केही नलेज हुन्छ। त्यस कारणले चाहिँ मैले चाहिँ मेरो आफ्नो पर्सनल चाहिँ भ्यूबाट भन्नुपर्दाखेरि चाहिँ बुक लेख्दाखेरिको अवस्थामा चाहिँ कस्तो हुन्छ भने एउटा ट्रेनरको एउटा ब्रान्ड बन्ने पनि आफ्नो ठाउँमा छ। जस्तो अघि मैले तपाईँलाई फिजिकल डिस्टेन्स मैले जुन कुराहरू गरेँ, बुकले पनि त मेरो फिजिकल डिस्टेन्सलाई चाहिँ क्लोज गर्ने काम गरेको छ। किन भन्नाले जहाँ जुन ठाउँमा म पुगिरहेको छैन, जुन ठाउँमा मेरो चाहिँ ट्रेनिङ पुगिरहेको छैन, जुन ठाउँमा म को हुँ भन्ने मलाई चिनिरहेको छैन भनेदेखि त्यो ठाउँमा यो बुकहरू पुगिरहेको छ र त्यो बुक पुगेको कारणले गर्दाखेरि फलाना सन्तोष लामा को हो फलाना सन्तोष लामाले के गरेको छ, फलाना सन्तोष लामाको थट्स के हो भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा चाहिँ यो बुकले तपाईँको देखाइरहेको छ। त्यसैले मेरो फिजिकल डिस्टेन्स पनि एकदमै क्लोज बनाउने काम चाहिँ यो बुकले चाहिँ गरेको छ। त्यस कारणले गर्दाखेरि ट्रेनर र म आफ्नो एउटा व्यक्तिगत हिसाबले भन्नुपर्दा ट्रेनरको एउटा ब्रान्ड बनाउने कुरा पनि हो बुक लेख्ने कुरा भनेको चाहिँ। त्यस कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु हरेक ट्रेनर मोटिभेसन स्पिकरलाई चाहिँ कमसेकम एउटा भने पनि बुक चाहिँ तपाईँले पब्लिस गर्नु, जसले गर्दा तपाईँको थट्स, तपाईँको चाहिँ विचार चाहिँ तपाईँ नपुगेको ठाउँ पनि तपाईँको बुकले पुऱ्याउने गर्छ। तपाईँले चाहिँ लाइभ दिन नसकेको कुराहरू बुकले दिने गर्दछ। त्यस कारणले मलाई धेरै ठाउँबाट चाहिँ मलाई फिडब्याकहरू, धेरै ठाउँबाट फोन्सहरू, धेरै ठाउँबाट मेसेजहरू आइरहेको छ, तपाईँको बुकले गर्दाखेरि मैले यति कुराहरू मैले परिवर्तन गरेँ, तपाईँको बुकले मलाई धेरै सपोर्ट गर्यो, मैले जीवनमा धेरै कुराहरूबाट हरेस खाइरहेको थिएँ, तपाईँको बुक पढ्दाखेरि चाहिँ मैले ती कुराहरूलाई चाहिँ मैले मेन्टेन गर्न सकेँ। जिन्दगीमा मैले पाएको दुःखभन्दा त अरूले पनि त बढी दुःख पाएको रहेछ, यति सानो दुःख, यति सानो प्रब्लम भने त म आफैले ठुलो बनाइरहेको रहेछ, मेरोभन्दा दसौँ गुणा समस्या त अरूको पनि छ, अरू अगाडि बढिरहेको छ भने म किन अगाडि बढ्न सक्दिनँ भन्ने खालको कुराहरू तपाईँको बुकले मलाई चाहिँ दियो भन्ने कुराहरू मैले पाइरहेको छु। यो कुराहरू सुन्दाखेरि मलाई भित्रैदेखि एकदमै गर्व महसुस भएर आउँछ। त्यस कारणले बुक लेख्नु चाहिँ यी कारणले पनि मलाई मोटिभेट गरेको हो। त्यसरी यो बुकमा मैले 16वटा च्याप्टर राखेको छु, जुन 16वटा च्याप्टरले चाहिँ तपाईँको सम्पूर्ण तपाईँको थट्सको डाइमेन्सनै चेन्ज गर्छ। यसले तपाईँ यदि कुनै पनि क्षेत्रमा अगाडि बढ्न खोजिरहनु भएको छ अथवा तपाईँ कुनै समस्यामा परिरहनु भएको छ, तपाईँले जिन्दगीमा हरेस खाएर तपाईँ चाहिँ अब म केही गर्न सक्दिनँ कि भन्ने सोच तपाईँले बनाइरहनु भएको छ भने पक्कै पनि एकपटक यो सफलताको ब्लुप्रिन्ट भन्ने पुस्तक तपाईँले पढ्नुभयो भने पक्कै पनि ती सोचबाट तपाईँलाई एकदमै तपाईँले बिछट्टै तपाईँलाई चाहिँ टाढा राख्नेछ र तपाईँले आफ्नो जीवनमा केही नयाँ गर्ने तपाईँको उत्साह, तपाईँमा जाँगर तपाईँको यो बुकले ल्याउनेछ। र यो बुकमा यस्ता त्यस्ता कुराहरू पनि समेटिएको छ, जसले गर्दा तपाईँलाई केही टेक्निकल कुराहरू राखिएको छ, जुन कुरा तपाईँले अप्नाएको खण्डमा तपाईँले आफ्नो जीवनमा परेका प्रब्लमहरूलाई तपाईँले ओभरकम गर्न सक्नुहुन्छ, तपाईँ कहाँ स्टक भएर बसिरहनु भएको छ त्यो कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ र थाहा पाइसके पछाडि तपाईँले के कस्ता स्टेपहरू तपाईँले चाल्नुभएको खण्डमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा पनि यो सफलताको ब्लुप्रिन्ट पुस्तकले तपाईँलाई यी बाटोहरू देखाउँछ। र मैले यो नाम पनि तपाईँको सफलताको ब्लुप्रिन्ट भनेर राखेको छु। ब्लुप्रिन्ट भनेको एउटा नक्सा हो, एउटा टेरिटोरी हो। जस्तो एउटा कुनै पनि घर बन्नु पूर्व एउटा घरको एउटा नक्सा हुन्छ, त्यो नक्साको एउटा ब्लुप्रिन्ट हुन्छ, त्यो ब्लुप्रिन्ट अनुसार नै तपाईँको घर बन्ने हो। त्यो ब्लुप्रिन्ट अनुसार नै जग्गाको पनि ब्लुप्रिन्ट हुन्छ, घरको पनि नक्साको ब्लुप्रिन्ट हुन्छ। त्यो नक्साको ब्लुप्रिन्ट अनुसार नै तपाईँको ठ्याक्कै त्यस्तै तपाईँको घर बन्ने हो। त्यस कारणले यदि हाम्रो नक्सा या ब्लुप्रिन्टमै हाम्रो चाहिँ डिफेक्ट छ भनेदेखि त्यो घर पनि तपाईँको बाङ्गो बन्न सक्छ अथवा त्यो चाहिँ तपाईँको आर्किटेक्ट इन्जिनियरहरूले बनाएको ब्लुप्रिन्ट नक्सा पनि तपाईँको चाहिँ मिस्टेक छ भने घर पनि तपाईँको बाङ्गो नराम्रो बन्न सक्छ। त्यस कारणले हाम्रो जुन यो जुन माइन्डमा रहेको जुन ब्लुप्रिन्ट, यो जुन नक्सा पनि यदि हाम्रो ठिकठाक छैन भने बाहिर देखिने एक्जिस्टिङ देखिने हाम्रो लाइफ पनि ठिकठाक हुँदैन। त्यस कारणले सबभन्दा पहिलो कुरो भनेको यो माइन्डमा रहेको सोचको विचारको ब्लुप्रिन्ट पहिला ठिक बनाऊ, बाहिर तपाईँको आफसे आफ तपाईँको ठिक हुँदै आउँछ। त्यस कारणले म सम्पूर्ण लिडर्सहरूको लागि, डाइरेक्ट सेलर बिजनेसमा लाग्नुभएका सम्पूर्ण लिडरहरूको लागि पनि यो सफलताको ब्लुप्रिन्ट पुस्तक एकपटक पढ्नको लागि म आग्रह गर्न चाहन्छु।
एकदम एकदम सर, एकदम सही कुरा भन्नुभएछ। जुन एउटा 16वटा जुन तपाईँले च्याप्टर लेख्नु भएको छ, एकदमै त्यो च्याप्टरले यदि मानिसलाई यदि अध्ययन गर्न सक्यो भने आफ्नो त्यो जुन एउटा सफलता, जुन एउटा डेस्टिनेसन रहेको छ, त्यो डेस्टिनेसनसम्म पुर्याउनको लागि एकदमै मद्दत गर्नेछ sir. Thank you, thank you so much sir. र अन्त्यमा हाम्रो सर यो टक विथ लिभिङ लेजेन्डको एउटा मुमेन्ट रहेको छ सर, कि आफ्नो लाइफको एउटा फनी मुमेन्ट सेयर गर्नुपर्ने सर। म चाहन्छु कि तपाईँको लाइफको पनि एउटा जुन फनी मुमेन्ट रहेको छ सर, हुन त धेरै होला, तैपनि एउटा चाहिँ फनी मुमेन्ट रहेको छ, त्यो अलिकति सेयर गरिदिनु होला सर।
जीवनमा फनी मोमेन्ट भनेको चाहिँ जुन टाइममा जुन मोमेन्ट हामीले भोग्छौँ त्यो टाइमको चाहिँ हामीलाई के लाग्छ भने ओहो मैले जिन्दगीमा चाहिँ यो चिज चाहिँ मैले असाध्यै हुनै नपर्ने चिज मैले भोगेँ भन्ने कुरो त्यो टाइममा लाग्छ। तर जिन्दगी अगाडि बढ्दै जाँदाखेरि केही स्टेप हामीले सफलता प्राप्त गर्ने क्रममा चाहिँ फर्केर हेर्दाखेरि चाहिँ त्यो चिज चाहिँ हामीलाई चाहिँ एउटा फन्नी लाग्न सक्छ। त्यस्तो खासै ठुलो फन्नी त मलाई याद नभएको हो कि अथवा नभएको हो होइन, त्यो चिज खासै ठुलो फन्नी भन्ने त छैन। तर एकपटक फन्नी भन्ने भन्दा पनि अथवा के गर्नु भन्दा पनि म यो स्पिकिङ करियरकै हिसाबमा म केही फन्नी कुराहरू भन्न चाहन्छु।
अब स्पिकिङ करियरमै यस्ता केही धेरै फन्नीहरू छन्। मैले भने त्यो टाइममा चाहिँ ओहो यो चिज त मेरो लागि त नहुनु पर्ने थियो, यो चिज भएर त म यो चिज यस्तो कारणले त म अब यो क्षेत्रमा अगाडि बढ्न सक्छु भन्ने त्यो टाइममा लाग्छ। तर आज फ्ल्यासब्याकमा आएर हेर्दाखेरि चाहिँ त्यो कसैलाई सुनाउन, कसैलाई चाहिँ भन्न चाहिँ एउटा चाहिँ भित्रैदेखि तपाईँको चाहिँ मजा लाग्छ। धेरै छ। कतिपय अवस्थामा चाहिँ म एउटा प्रोग्राममा गएको थिएँ, त्यो टाइममा भर्खर भर्खर म आफ्नो करियर स्टार्ट गर्दै थिएँ। त्यो बेला मलाई 10 मिनटको टाइम दिएको थियो मेरो स्पिचको लागि। हामी 4-5 जना धेरैजना थियौँ, मान्छे पनि तपाईँको लगभग धेरैजना थिए। अनि टक्क अब ड्रेस सेस, अब किन डाइरेक्ट सेलिङ बिजनेसमा सबभन्दा पहिला सिकाउने भनेको ड्रेस हो, ड्रेस कोड हो, सबभन्दा चिटिक्क बनेर जानुपर्छ, टाई कोट लाएर जानुपर्छ भन्ने कुराहरू सिकाइन्छ। त्यसरी नै गएको थियो। मेरो तेस्रो पालो थियो। तेस्रो पालोमा मैले 10 मिनट तपाईँको चाहिँ मैले आफ्नो स्पिच दिएँ, मैले गोल सेटिङमा मैले स्पिच दिएँ। अनि त्यस पछाडि म स्पिच दिएर आइसके पछाडि म आफ्नो चाहिँ तपाईँको चाहिँ कुर्सीमा आएर बसेँ र दुई तिनजना मान्छेले मलाई पछाडिबाट चाहिँ मलाई बोलेको मलाई आवाज मैले सुनेँ। अनि उहाँहरू के भन्दै थियो भने, अघि 3 नम्बरको स्पिकरले बोलेर जानुभएको नाम के होला है भनेर उहाँले भन्नुभयो कि। अनि मैले यसो झस्स सम्झेँ, आखिर मैले आफ्नो नाम नै भन्न बिर्सेको रहेछु भन्ने चाहिँ मलाई महसुस भयो। तेरिका लाजै मलाई। त्यसपछि म लाजले चाहिँ त्यस पछाडि म आफै टोइलेट गएँ र टोइलेट गए पछाडि ऐनामा हेरेर मैले आफैले आफ्नो नामै बिर्सेछु, मैले आफ्नो नाम भन्नै बिर्सेछु भन्ने मलाई लाग्यो। मलाई साह्रै लाज लाग्यो, साह्रै लाज लाग्यो। त्यो दुइटा जुन मेरोभन्दा पछाडि सिटमा बसिरहेको मान्छेको मैले अनुहार पनि हेर्न सकिनँ। अनि मलाई लाग्यो चाहिँ मैले जुन स्पिच त दिएँ तर मैले आफ्नो नाम चाहिँ भन्न बिर्सेछु क्या। त्यो दिनको कुरा सुन्दाखेरि चाहिँ मलाई अचम्म लाग्छ। र अहिले मैले नयाँ स्पिकरहरू यो क्षेत्रमा करियर बनाउन आउन खोज्ने स्पिकरहरूलाई पनि मैले केही सल्लाह सुझाव दिँदाखेरि चाहिँ हामीले कस्ता कस्ता चाहिँ स्टेजहरू पार गरेर आयौँ भन्ने कुरा सिकाउँदाखेरि चाहिँ यो एकदमै गोल्डन एक्सपिरियन्स चाहिँ रहेको मैले पाएँ। मैले भने त्यो टाइममा रहँदाखेरि चाहिँ अब मैले स्पिकर बन्न खाने दिन आएको होइन रहेछ भन्ने मलाई लाग्यो। तर फ्ल्यासब्याकमा आएर मैले हेर्दाखेरि चाहिँ त्यो चिज चाहिँ मेरो लागि एउटा गोल्डन एक्सपिरियन्स रहेछ है भन्ने चाहिँ मलाई लाग्यो। त्यस कारणले मैले त्यति मात्रै होइन, मैले एउटा मात्रै कार्यक्रममा होइन, मैले दुईटा या तिनवटा कार्यक्रममा पनि मैले त्यस्तै भुलहरू मैले गरेको छु। कतिपय ठाउँमा टपिकै बिर्सेको पनि याद छ। यी यस्ता कुराहरू चाहिँ धेरै नै छन्। अहिले समयको पाबन्दी पनि कम नै छ। हामी पर्सनली पनि तपाईँ हामी बसेर पनि यी कुराहरू सेयर गर्न सक्छौँ। भोलि फिजिकल प्रोग्रामहरूको बिचमा पनि बसेर हामी सेयर गर्न सक्छौँ सर।
ओके, धन्यवाद सर, धन्यवाद। र आजको यो जुन टक सो रहेको थियो, हामी सर अन्तिमतिर आइसकेको छौँ र हामीलाई अब समयको पनि मध्यनजर गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा सर म आज हामीहरू जुन यो टक सो भयो र तपाईँले जुन आफ्नो भित्र रहेको कुरालाई बाहिर निकाल्नु भयो सर, यो एकदमै पावर प्याकेज रहेको छ। जसरी तपाईँले इन्ट्रो सेसनमा भन्नुभएको थियो कि आउने जुन हाम्रो यो टक सो रहनेछ, लाइभ रहनेछ, त्यसमा चाहिँ एकदमै पावर प्याकेज रहनेछ र त्यो कुरा चाहिँ तपाईँले दिएर जाँदै हुनुहुन्छ सर। त्यसको लागि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँले आफ्नो अमूल्य समयलाई पनि म्यानेज गरेर आज तपाईँ आइदिनु भएको छ यो हाम्रो टक विथ लिभिङ लेजेन्डको सोमा र आज हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु सर, हृदयदेखि sir.
Thank you very much sir. सरले मलाई 2 हप्ता अगाडिदेखि सरले मलाई फलो गरिरहनु भएको थियो र केही कामको व्यस्तताले गर्दाखेरि जुन टाइममा मैले सरलाई टाइम दिनुपर्ने थियो त्यो टाइम मैले हजुरलाई दिन सकिनँ। त्यसको लागि I'm very sorry sir. र आज जुन किसिमबाट हाम्रो आज जुन टक सो हामी बिच भयो, यो अत्यन्तै अविस्मरणीय, मेरो लाइफको अत्यन्तै अविस्मरणीय क्षण रहेको छ। तपाईँहरू जस्तो एउटा युवा, तपाईँहरू जस्तो एउटा सकारात्मक सोच राख्ने, केही गर्छु भन्ने व्यक्तिसँग चाहिँ यसरी बसेर कुराकानी गर्न पाउँदा म धेरैभन्दा धेरै खुसी छु। र यहाँले जुन मलाई प्लेटफर्म, जुन अपर्च्युनिटी मलाई दिनुभयो, सन्तोष लामा सरलाई पनि हाम्रो टक सो कार्यक्रम यानि आइडिएस नेपाल च्यानलमा ल्याउनुपर्छ भन्ने सोच तपाईँले जुन बनाउनु भयो र तपाईँले त्यो सोच बनाउनु भयो र मलाई लाग्यो हो मलाई पनि त्यति योग्य तपाईँले ठान्नु भएको रहेछ भनेर पनि मलाई भित्रदेखि गर्व महसुस भइरहेको छ। र आगामी दिनमा पनि हामी यस्तै यस्तै चाहिँ कार्यक्रम मार्फत फेरि पनि जोडिन पाऊँ भन्ने मेरो इच्छा अपेक्षा रहेको छ। र तपाईँको जुन जर्नी रहेको छ, यो जर्नीले तपाईँको एउटा फ्रुटफुल काम गरोस् र गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र आगामी दिनमा जुन काम तपाईँले गरिरहनु भएको छ यो काम अत्यन्तै सराहनीय छ र धेरैजनाले यो कामप्रति तपाईँको कामलाई लिएर धेरैजनाले तपाईँलाई कृतज्ञता महसुस पनि गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र आज जुन हिसाबमा हाम्रो आज कुराकानी भयो यो अत्यन्तै अविस्मरणीय क्षण रहेको छ र म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
डेफिनेटली धन्यवाद सर, एकदमै thank you so much.
एकदमै धन्यवाद छ सर, तपाईँलाई हृदयदेखि धन्यवाद छ सर, तपाईँ आइदिनु भएकोमा। पनि दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो सन्तोष लामाजी, एक मोटिभेसनल स्पिकर, ट्रेनर हुनुहुन्छ र साथसाथै अथर पनि हुनुहुन्छ र लाखौँ युवा, लाखौँ पुरुष, लाखौँ महिलाहरूको जीवनलाई उहाँले परिवर्तन गरिसक्नु भएको छ आफ्नो किताबको माध्यमबाट, आफ्नो ट्रेनिङको माध्यमबाट, आफ्नो नलेजको माध्यमबाट। सो यो सेसन हजुरलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर अवश्य बताइदिनु होला र साथसाथै अबको आउने सेसनमा तपाईँहरूले कुन व्यक्तिलाई, कुन एउटा स्पिकरलाई अथवा मोटिभेसनल स्पिकर, डाइरेक्ट सेलिङको लिडरलाई हेर्न चाहनुहुन्छ, प्लिज उहाँको नाम पनि मेन्सन गरिदिनु होला, ताकि म कोसिस गर्नेछु, अथक प्रयास गर्नेछु उहाँहरूलाई तपाईँहरूको माझमा प्रस्तुत गर्ने। र म अनिकेत ठाकुर भेट्नै छु फेरि पनि अर्को एउटा गेस्ट स्पिकरको साथमा। त्यति बेरसम्मको लागि यो च्यानलमा बढिदिनु भएकोमा हृदयदेखि धन्यवाद व्यक्त गर्दै म तपाईँ सम्पूर्ण व्यक्तिहरूको माझबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।